दर्शकवृन्द नमस्कार। न्युज ब्याङ्क मिडियाको प्रस्तुतिमा आज हामी तुलसीपुर उपमहानगरपालिकाभित्र अव्यवस्थित रूपमा गरिएका सवारी पार्किङका विषयलाई लिएर आज हामीले यो कार्यक्रम तयार गरेका छौँ। तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्र अव्यवस्थित रूपमा गरिएका सवारी पार्किङलाई कसरी चाहिँ व्यवस्थापन गरिँदैछ भन्ने विषयलाई केन्द्रित बनाएर आजको कार्यक्रम हामीले तयार गरिरहेका छौँ। तुलसीपुरमा पार्किङ व्यवस्थापनका निम्ति तुलसीपुर उपमहानगरपालिका, इलाका प्रहरी कार्यालय तुलसीपुर र ट्राफिक प्रहरी कार्यालय तुलसीपुरको समन्वयमा अहिले पार्किङ व्यवस्थापनको कार्यक्रम अगाडि बढिरहेको छ। आजको कार्यक्रम हामीले उक्त विषयलाई लिएर उक्त विषयलाई केन्द्रित बनाएर तयार पारिरहेका छौँ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
लकडाउनका कारण सुनसान रहेको तुलसीपुर बजार क्षेत्रमा लकडाउन खुलेसँगै भिडभाड देखिन थालेको छ। बजार क्षेत्रमा नजिकीदै गरेका चाडपर्वले गर्दा भिडभाड सँगसँगै सवारी चाप पनि निकै बढेको देखिन्छ। बजार क्षेत्रमा बढेको भिडभाडले एकातिर कोरोना भाइरसको उच्च जोखिम रहेको छ भने अर्कातिर अव्यवस्थित रूपमा गरिएका सवारी पार्किङले सवारी दुर्घटनाको जोखिम बढाएको छ। यतिबेला नजिकीदै गरेका चाडपर्वहरुमा दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै सवारी साधनको पार्किङ व्यवस्थापनमा तुलसीपुर उपमहानगरपालिका, इलाका प्रहरी कार्यालय तुलसीपुर र ट्राफिक प्रहरी कार्यालय तुलसीपुर अग्रसर भएको देखिन्छ। पार्किङ व्यवस्थापनलाई एक अभियानका रूपमा लागू गरी केही समय अघिदेखि प्रहरीले तुलसीपुर क्षेत्रमा माइकिङ समेत गरिरहेको छ।
गाडी पार्किङ गरेर एकछिन हुन्छ भने क्या।
एभरेस्ट बैङ्कको गाडी जस्तो छ, बैङ्क जस्तो मान्छे।
तपाईँलाई पटक पटक भनेको छ, पटक पटक हिजो पनि भने, अस्ति पनि यसै भइरहेको छ। मैले पत्र पनि पठाइदिइसकेको छ। तपाईँले जामलाई त तपाईँको मनपर्छ सडकमा, सबैभन्दा तपाईँको मनपर्छ त्यो गर्नु मिल्छ?
त्यो छैन, छैन, मिल्दैन,
मिल्दैन भनौँ न, मिल्दैन फेरि किन यस्तो राख्नु भयो त? मलाई भनिरहेको छु नि, फेरि तपाईँलाई हामी भनिरहेको छौँ कि तपाईँले 10 बजीदेखि 5 घन्टा राखिदिनु होला, ठिक छ, लाउने कि लाने गर्नुहोस्, भाइ सबलाई आउनु होला, बैङ्क आउला, यो राख्नु तर यो मिल्यो त मिल्यो त राख्नु मिलेछ हो, राम्रो तरिकाले राख्नुहोस्, सम्मान गर्छौँ हामी।
त्यो त मिलेन सर, त्यो मिलेन सर। हो यस्तो भयो कि सर, अघि यस्तो भयो कि सर, होइन म माथि जानु भनेन,
ठेकेर माथि जानुहोस् भने तपाईँले फेरि यस्तो तपाईँ होइन, तपाईँको तल माथि राख्नुहोस् न, ठ्याक्कै अहिले तल माथि राख्नु न, मिल्दैन भने यहाँ पैसा तपाईँले ठिक छ, यहाँनिर आउँछ गाडीले पैसा लान्छ, पैसा आउँछ भने लानुहुन्छ, गाडी खाली हुन्छ, ओर्लिनुहोस्, तिमीलाई राख्नुहोस्, तिमीलाई राख्नुहोस्, त्यो त मिल्यो नि त।
यस्तो भयो क्या सर। हो त्यो यस्तो यस्तो भयो कि यहाँ मोटरसाइकल भयो, पछाडि मोटरसाइकल भयो, अलिकति यहाँ ग्याप भयो सर होइन।
त्यो हो, त्यस्तो कहाँ हुन्छ?
मैले एकैछिन 5 मिनटलाई म भित्र गएँ, म फेरि
तपाईँ 5 मिनट, हामी 10 मिनट, 10 मिनट तपाईँलाई कुरेँ मैले यहाँ अहिले होइन, तपाईँलाई म 10 मिनट कुरेँ क्या यहाँ, तपाईँ 10 मिनट आउनुहुन्न तपाईँ।
म फेरि मालपोत जान थियो अहिले, म खाजा खान लागेको होला भित्र, खाजा खान लागेको होला, त्यही भएर म खाजा खान लागेको थिएँ। मैले उहाँलाई के भन्यो, भित्र यो रसिद भित्र लिने होइन, भित्र जानु होला सर।
हामी जानु, हामी कसै घर जाने होइन, गाडी जाने हामी, हुन्छ नि, हामी रोडमा गर्ने कारबाही गर्ने हामी, हुन्छ नि।
हजुर, अफिस आउनु यो कस्तो, यो अफिसमा दिने सर?
विज्ञान नगर्नुहोस्, अफिस आउनुहोस्।
हजुर, होइन यो पैसा चाहिँ भन्नाले यो अहिले दिने कि कसो हो?
त्यो ए तपाईँले सुन्नुहोस्, सुन्नुहोस्, यो सोल्युसन चिट हो होइन, यो सोल्युसन चिट हो, यो तपाईँलाई यो राखेको दिएको हो, त्यो लिएर अफिस आउने, एउटा फोन कार्ड लिएर जाने आउने, बुझ्नुभयो नि।
हजुर हजुर,
अब त्यस्तो नराख्नुहोस्, अत्यावश्यक कामको लागि राख्नुहोस् होइन। हाकिम आउनु होला, जानु होला, बैङ्क ल्याउनु होला, लानु होला, पाउनुभयो, आधा घन्टा राख्नुहोस्, तर यस्तो राख्न मिलेन नि त। बाटै हेर्नुहोस्, हेर्नु, घेरो कहाँ छ, हेर्नु,
पछाडि
कहाँ छ घेरो?
पछाडि चक्का गयो सर, पछाडि चक्का बाहिर गयो, यहाँ नमिले मोटरसाइकल भइदिएर कि मोटरसाइकल यहाँ।
फेरि त्यो त मिलाउनु हाम्रो कर्तव्य त कर्तव्य, चालकको कर्तव्य हो मिलाउनु त, चालकले मिलाउनु पऱ्यो नि त हजुर। ल काम छ हामीलाई लिएर जानुहोस् होइन, अनावश्यक नराख्नु, 10 5 10 देखि 5 नराख्नुहोस् हो। अब आधा घन्टा 15 मिनट भने अलग कुरा हो, खाइ पार्किङ गरेर पाउनुहुन्न, तपाईँ पाउनुहुन्न यहाँ। ठिक छ, ल बुझ्नुभयो नि, चलान तपाईँ हजुर हो नि त।
हो ठिक, सही कुरा।
ल त्यो गर्नुहोस्, जानु जानु जानुहोस्, त्यो लिन अफिस आउनुहोस्।
ल हस्, ए हस्।
गइहाल्नुहोस् तपाईँ, फेरि किन भित्र नआउनु?
लगातार 4 दिनसम्म प्रहरीले माइकिङ गरी पार्किङ व्यवस्थापन गर्न सिकाएको र अब उपरान्त उक्त कुराको अटेरी गर्ने जो कोहीलाई पनि ट्राफिक नियमको दायरामा ल्याउने ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब निरीक्षक चन्द्र केसीले जानकारी दिनुभयो।
त्यसमा केही सुधार भएको छ, यसमा सुधार भएको छ। हामीले अब नगरपालिकासँग, विभागसँग समन्वय र सहकार्यले यो काम गरेका छौँ। यसमा उद्योग वाणिज्य सङ्घ सबै निकायको सहकार्य र सहमति छ। र यसमा हामीले पहिलो 4 दिन हामी माइकिङ गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ, नमिलेको बाइकलाई नमिलेको पार्किङलाई मिलाउने यस्तो सिकायौँ र सबैलाई यस्तो यस्तो तरिकाले यस्तो गर्नुहोस्, यो अव्यवस्थित छ यसलाई व्यवस्थित गरौँ भन्ने तरिकाले सिकायौँ। र हिजोदेखि हामी कारबाहीको चरणमा छौँ। हिजो कारबाही चरणमा हिजो हामीले ल 22वटा गाडीलाई सबैजना कारबाही गरेका थियौँ। 17वटा हाम्रो यहाँ नियन्त्रणमा थियो, 4वटा हामी स्पोटमा कारबाही गरेका थियौँ। त्यसबाट 22,000 कति रासो भएको थियो। र आज पनि हामी आज छैटौँ दिन हो, छैटौँ दिनमा आज हामी 24वटा सवारी साधनलाई स्पोटमा कारबाही गऱ्यौँ। त्यसबाट 16,500 कति राजस्व भएको थियो, भएको छ। र आज हामी 24वटा सवारी साधन हाम्रो नियन्त्रणमा छ।
अब उहाँहरूलाई कसरी छोड्नुहुन्छ यो गाडी भइसकेपछि?
अब उहाँलाई फाइन काटेर र सम्झाइ बुझाइ गर्न सक्छौँ।
अनि तपाईँहरू स्पोर्टमा जानुहुन्छ, फिल्डमा गइरहँदा त्यहाँका नगरवासीले भनौँ अथवा जो पार्किङ गरेका व्यक्तिहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ तपाईँलाई?
ठिक छ, राम्रो छ, राम्रो गर्नुभएको छ। यो सकारात्मक कार्य हो, यसले राम्रो गराउँछ, दुर्घटना न्यूनीकरणमा प्रभाव पार्छ, यसले सहजता ल्याउँछ र पैदल यात्रीलाई पनि हिँड्ने सहजता हुन्छ भन्ने प्रतिक्रिया आइरहेको पोजिटिभ हुनुहुन्छ।
पोजिटिभ नै हुनुहुन्छ सबैजना।
र जसले अटेर गरेर ट्राफिक नियम बुझी बुझी पनि ट्राफिक नियमको पालना गरेर अवज्ञा गर्नुहुन्छ, उहाँले ट्राफिक कारबाहीबाट छुटकारा पाउनुहुन्न। उहाँ अवश्य ट्राफिक नियमको ट्राफिक कारबाहीको दायरामै आउनुहुन्छ।
यो अभियान कति दिनसम्म लागू हुनेछ सर यो तपाईँहरूको?
यो अभियान अब हामी त्यो अभियानको चरणमै छौँ।
हजुर, यति दिन छ भन्ने चाहिँ छैन,
यो लामो पनि हुनसक्छ, यो दिन छैन। यो अब सुधार्ने, हामी सुधार्नेसम्म हामी अभियान चलिरहन्छ।
नसुध्रिन्जेलसम्म यो चाहिँ जारी।
यो अभियान हाम्रो चलिरहन्छ।
यहाँको कोही बाहिर कोही हुन्छ लेखनदार कारवाही गर्छ पुलिसले भनिदिनुहोस् है। त्यति मात्र भन्नु, त्यसपछि हामी गरिहाल्छौँ, अरू केही नभन्नु, सिधा राखिदिनुहोस् भन्नु। यो पार्किङ गर्दाखेरि हामीले आज पाँचौँ दिन भयो, छैटौँ दिन हो यो। आज छैटौँ दिन हामी माइकिङ गर्दै सबैको पसल अगाडि, अफिस अगाडि आएर यसरी पार्किङ मिलाउँदैछौँ। तपाईँले यति बुद्धि पुर्याउनु पर्छ, जहाँ मन लाग्यो त्यहीँ पार्किङ गरिदिने। मान्छे हिँड्न गाह्रो भइरहेछ, पसलवालाई गाह्रो भइरहेछ, सेवाग्राहीलाई गाह्रो भइरहेछ। हामीले के भनेको छ, तपाईँले सिधा पार्क गरिदिनुहोस्, पार्किङ लाइन जोडिदिएका छौँ, यहाँ पार्किङ एरिया तोकिदिएका छौँ, त्यो अनुसार चाहिँ पार्क गरे भइहाल्यो नि। जसलाई जहाँ मन लाग्यो त्यसरी पार्किङ गरेपछि के हुन्छ? तपाईँलाई चाहिँ भोलि पर्सि मोटरसाइकल चोरी होला। तपाईँले बुझ्नु पर्दैन यस्तो कुराहरू। सबैले सचेत गर्नु पऱ्यो, सबैलाई सहयोग गर्नु पऱ्यो नि त। आजको दिन होइन, हामी त पाँच छैटौँ दिन भइसक्यो आज। ट्राफिक पुलिस छ र पब्लिकहरू हुन्छ, स्थानीय सरकारका मान्छेहरू हुनुहुन्छ, हामीहरू छौँ। सबैलाई अनुरोध गर्दै हिँड्दाखेरि पनि तपाईँहरूले चाहिँ अलिकति पनि बुद्धि पुर्याउनु पर्दैन भने। तपाईँहरू हाम्रो मात्र काम हो कि तपाईँहरूको पनि काम हो? अब हामी त कारवाही गर्दै स्पोर्टमै कारवाही गरिरहेछौँ भाइ, के हुन्छ? तपाईँलाई दुःख दिने हाम्रो मनस्थिति होइन, तर के हो भने पार्किङ एरिया राम्रोसँग पार्किङको एरियाको युज गरिदिनुहोस् भन्ने हो।
ल आज उपरान्त आजसम्म ठिक छ, हामीले मिलाइदिएका छौँ। भोलि भयो भने हामी स्पोर्टमै कारवाही गर्छौँ। यो कानुनले दिएको कारवाही हो है, कानुनले दिएको कारवाही।
त्यो गाडीमा मात्रै भन्नु
हामीले जबरजस्ती गरे होइन, हामीले गुन्डागर्दी गरे होइन, हामीले अनावश्यक काम गरे होइन। हेर्नु त यत्रो अब दसैँ तिहार आइरहेछ, मान्छेको मुभमेन्ट धेरै छ, भेहिकलको मुभमेन्ट धेरै छ, हामी पनि त सचेत हुनु पऱ्यो नि त। ल अबदेखि यसो नगरिदिनु होला है। ल आफ्नो मोटरसाइकल सिधा गएर पार्क गरिदिनु,
हेर्नुहोस् त, देख्नुहोस् नि, त्यस्तै राख्नुलाई त त्यसमै बाहिर नराख्नुलाई।
जसरी हामीले राख्यौँ त्यसरी राखिदिनु होला।
हामीलाई त ठिक, हाम्रो गरेको छौँ, मिलाएको छौँ हामीले होइन। आजलाई मात्रै, भोलिदेखि हामी फेरि।
तुलसीपुरमा पार्किङ व्यवस्थापन गर्न सके सफा तुलसीपुर र सुन्दर तुलसीपुरको परिकल्पना गर्न सकिने बताउनुहुन्छ इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायक उपरीक्षक शिवबहादुर सिंह।
अब हामी विगत 6 दिनदेखि हामी लगातार रूपमा स्थानीय सरकारका स्थानीय निकाय, नागरिक समाज, यहाँनिर ट्राफिक प्रहरी, नेपाल प्रहरी सबै मिलेर विशेष गरी स्वच्छ तुलसीपुर, सफा तुलसीपुर र पार्किङ अवस्थामा पनि राम्रो तुलसीपुर बनाउने अभियानमा हामी लागिरहेको अवस्था छ। र विशेष गरी यहाँनिरको गुन्डागर्दी, लागु औषध, वेश्यावृत्ति जस्ता धेरै घटनाहरूलाई न्यूनीकरण तथा नियन्त्रण भइरहेको अवस्थामा अब हामी मान्छेको कोभिड-19को लकडाउन खोलिसके पश्चातको अवस्थामा मान्छेको मुभमेन्ट पनि धेरै भइरहेको र अब विशेष गरी दसैँ तिहार जस्ता चाडपर्वहरू पनि नजिकै आइरहेको हुँदा भिडभाड हुने सम्भावनालाई मध्यनजर राखेर हामीले पार्किङ सिस्टमलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ भन्ने सेन्समा हामी अहिले गइरहेका छौँ र एउटा अभियानको रूपमा लिइरहेका छौँ। र हामीले लगभग लगभग 4 दिन सबैलाई माइकिङ गएर प्रत्येक पसलमा हाम्रो टोली गएर अनुरोध गर्दै गरेका छौँ। र अहिले आफ्नो पसल अथवा घर अगाडि तोकिएको पार्किङ स्थलमा सही तरिकाले व्यवस्थित रूपमा चाहिँ पार्किङ गरिदिनुहोस् है भन्ने तरिकाले सबैलाई अवेरनेस पनि गऱ्यौँ। यो चरण हाम्रो समाप्त भइसकेको छ भने अब हामी कार्यान्वयनको र कानुन बमोजिमको कारबाहीको प्रक्रियामा अगाडि बढिरहेका छौँ। र हिजो हामीले लगभग लगभग 21-22वटा मोटरसाइकलहरूलाई हामीले नियन्त्रणमा लिएर कानुनी कारबाही गऱ्यौँ भने आज 24वटा मोटरसाइकलहरूलाई हामीले स्पोटमै कारबाही गरेका छौँ। र 24वटा मोटरसाइकलहरू जो सवारी धनीहरूलाई तत्काल रूपमा हामीले देख्न सकेनौँ, भेटाउन सकेनौँ, उहाँलाई उहाँको सवारी साधन नियन्त्रणमा लिएर हामीले ट्राफिक प्रहरी कार्यालयमा राखेका छौँ र उहाँहरूलाई बोलाएर अहिले कानुन बमोजिमको कारबाही गर्छौँ। र अब अहिले लगभग लगभग तुलसीपुरको आधा एरिया जति पार्टमा अहिले हाम्रो अभियानलाई जनताले पनि साथ दिनुभएको छ र मिडियाकर्मीहरू, विशेष गरी मिडियाकर्मीहरूले हामीलाई साथ दिनुभएको छ र यहाँको स्थानीय सरकार लगायतको नागरिक समाजले पनि साथ दिएको कारणले गर्दा धेरै मान्छेहरूले बुझ्ने भइसक्नु भएको छ। हाम्रो लागि हो यो सवारी आवागमन सुचारू राख्ने र एउटा सफा र सुन्दर तुलसीपुर बनाउनु पर्ने अवस्थाको अभियान हो भन्ने सेन्समा सबै नागरिकले बुझिरहेको अवस्था हुनाले केही हदसम्म हिजोभन्दा आज सजिलो भएको छ। र हामीले मेन रोडको पूर्वतिर चाहिँ हामीले व्यवस्थित रूपमा पार्किङ गर्न सक्षम भइसकेका छौँ भने अब पश्चिमतिर हामी भोलिदेखि सुरुवात गर्छौँ र लगभग लगभग हाम्रो 10 देखि 12 दिनको अभियानमा प्रत्येक पसलमा प्रत्येक ठाउँमा चाहिँ यो अभियान पुरा गरेर व्यवस्थित पार्किङ चाहिँ हामी गर्ने प्रयासमा छौँ र यसलाई कार्यान्वयन पक्ष लगायतको कानुन बमोजिमको कारवाही प्रक्रिया पनि हामी निरन्तर अगाडि बढाउनेछौँ।
आजको कार्यक्रममा हामीले तपाईँलाई तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्र नजिकीदै गरेका चाडपर्वमा दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्नका निम्ति ट्राफिक प्रहरी कार्यालय तुलसीपुर, इलाका प्रहरी कार्यालय तुलसीपुर र तुलसीपुर उपमहानगरपालिकाले यो बनाएको कार्यक्रम जस्ताको तस्तै देखायौँ। आजको एपिसोड यो हेरेर तपाईँलाई कस्तो लाग्यो, जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। तुलसीपुरमा अव्यवस्थित रूपमा रहेका सवारी साधनहरूलाई व्यवस्थापन गर्ने उद्देश्यका साथ यो कार्यक्रम तय गरिएको छ, जसमा तुलसीपुर उपमहानगरपालिका, इलाका प्रहरी कार्यालय तुलसीपुर र ट्राफिक प्रहरी कार्यालय तुलसीपुरले समन्वय गरिरहेको छ। ट्राफिक नियमको पालना गरौँ र दुर्घटनाको जोखिमलाई न्यूनीकरण गरौँ, हामी सबैको दायित्व र कर्तव्य हो भन्दै आजको यस एपिसोडबाट म महेन्द्र पनि बिदा चाहन्छु। हस्त नमस्ते।